एमाले र माओवादी केन्द्रबीच पार्टी एकीकरणको प्रारम्भिक 7 बुँदे सहमति, पार्टी र सरकार नेतृत्वका विषयमा सहमति मौन। भक्तपुर भूमि सुधार कार्यालयका शाखा अधिकृत चूडामणि चापागाई घुस लिँदै गर्दा पक्राउ, 4 लाख रुपैयाँ घुस लिएको अभियोग। धादिङको नीलकण्ठमा सड़क भासिएपछि बस्ती जोखिममा, सदरमुकामको बजार क्षेत्रमै भासिएको सड़क निर्माणमा सम्बन्धित निकायको व्यवस्था। मोजाम्बिकको मापुटोमा फोहोरको थुप्रोले किचिएर 17 जनाको मृत्यु, कैयौं घाइते, 5वटा घर समेत पूर्ण रूपमा क्षतिग्रस्त। र आईसीसी विश्व क्रिकेट लीगमा उत्कृष्ट खेलेका नेपाली क्रिकेट खेलाड़ीलाई जनही 3 लाख रुपैयाँ पुरस्कार दिइने। नेपाली टोली छनौट खेलका लागि शुक्रबार जिम्बाब्वे जाँदै। नमस्कार, बिहान 7 बजेको नेपाल टेलिभिजन समाचारमा देश विदेशका खबर क्रम लिएर हाजिर छु म पुष्पहरि क्याम्पाराई। अब बुलेटिनका समाचार क्रम। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकताका लागि 7 बुँदे सहमति भएको छ। गैराती अबेर सम्पन्न दुई पार्टीको बैठकमा एकीकृत पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी रहने लगायतका एकीकरणका प्रारम्भिक 7 बुँदे आधारहरूमा सहमति भएको हो। दुवै पार्टीले आपसी वैचारिक विषयलाई बहस र छलफलपछि परिमार्जन गर्दै एकता महाधिवेशन गर्ने निर्णय पनि गरेका छन्। बैठकले आगामी पार्टी महाधिवेशनलाई एकता महाधिवेशनका रूपमा सम्पन्न गर्ने सहमति पनि गरेको छ। तर सहमतिमा पार्टीको नेतृत्वमा दुई सह अध्यक्ष रहने तथा सरकारको नेतृत्व आलो पालो गर्ने भनी चर्चामा आएका विषयबारे उल्लेख गरिएको छैन। त्यसैगरी कहिलेसम्म पार्टी एकता गर्ने भन्ने पनि किटान गरिएको छैन। सहमतिमा एमालेको जनताको बहुदलीय जनवाद जवज र माओवादी केन्द्रको माओवाद र 21औं शताब्दीको जनवाद सम्बन्धी विषयहरूमा विधि सम्मत छलफल गरी आवश्यक परिमार्जन र विकास गर्न सकिने र त्यसैका आधारमा अन्तरिम राजनीतिक प्रतिवेदन एवं अन्तरिम विधान तयार पारी एकीकृत पार्टी सञ्चालन गर्ने उल्लेख गरिएको छ। प्रारम्भिक आधारहरूमा एकता समितिमा रहनुभएका एमालेका अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र महासचिव ईश्वर पोखरेल तथा माओवादी केन्द्रका तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेताहरू नारायण काजी श्रेष्ठ र रामबहादुर थापाले हस्ताक्षर गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 तहको निर्वाचन सम्पन्न भएसँगै राजनैतिक संक्रमणको विधिवत अन्त्य भएको बताउनु भएको छ। दोस्रो निर्वाचन दिवसका अवसरमा निर्वाचन आयोगले हिजो आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले राजनैतिक संक्रमण अन्त्य भएकाले अब सबैको ध्यान समृद्धितर्फ केन्द्रित हुनुपर्ने बताउनुभयो। स्रोत साधनको सदुपयोग, रोजगारीको सृजनाका साथै वृहत विकासका योजनाहरूको कार्यान्वयन मार्फत समावेशी आर्थिक रूपान्तरण अहिलेको आवश्यकता भएको पनि प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो।
अबको हाम्रो उद्देश्य आन्तरिक स्रोत र साधनको अत्यधिक सदुपयोग, कृषिको आधुनिकीकरण, पर्यटनको विकास, वातावरण संरक्षण, बृहत्तर विकासका पूर्वाधार निर्माण, आधुनिक उद्योग धन्दाको स्थापना र रोजगारीको प्रवर्धन गर्दै सुखी नेपाली समृद्ध नेपाल निर्माणतर्फ केन्द्रित हुनुपर्दछ।
बुलेटिनमा अब विज्ञापनको बेला भएको छ, त्यसपछि बाँकी समाचारको सिलसिला लिएर म हाजिर हुनेछु। विज्ञापन पछिको बाँकी समाचार क्रममा स्वागत छ। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले गएको सरकारले गरेको निर्णय उल्टाउँछु भन्नु वर्तमान सरकारका लागि आफ्नै वैधानिकतामाथि प्रश्न गरे सरह हुने बताउनु भएको छ। बनेपामा नेपाली कांग्रेसका काभ्रेपलाञ्चोकले आयोजना गरेको कार्यक्रममा शर्माले विपक्षीलाई पनि सँगै लैजान सके मात्रै मुलुकको हित हुने बताउनुभयो। कांग्रेस वर्तमान सरकारसँग सहकार्य गरेर जिम्मेवार प्रतिपक्ष बन्न तयार भएको पनि उहाँले बताउनुभयो।
6 नम्बर प्रदेशका प्रदेशसभा सदस्य चन्द्रबहादुर शाहीले पदबाट राजीनामा दिनुभएको छ। मुगु प्रदेशसभा खबाट प्रत्यक्ष निर्वाचित सांसद शाहीले प्रदेश नम्बर 6 को मन्त्री मण्डल विस्तारप्रति असन्तुष्टि जनाउँदै राजीनामा दिनुभएको हो। प्रदेश सरकारमा सहभागी हुने मन्त्री पठाउँदा आफूलाई अन्याय गरेकाले राजीनामा दिएको सांसद शाहीको भनाइ छ। भक्तपुर भूमि सुधार कार्यालयका शाखा अधिकृत चुडामणि चापागाई सेवाग्राहीसँग घुस लिँदै गर्दा काठमाडौँको कोटेश्वरबाट पक्राउ परेका छन्। जग्गा धनी र मोहीलाई जग्गा बाँडफाँड गरिदिने भन्दै सेवाग्राहीसँग 4 लाख रूपैयाँ घुस लिँदै गर्दा काठमाडौँको कोटेश्वर स्थित एउटा रेस्टुरेन्टबाट नगद सहित चापागाई रंगे हात पक्राउ परेका हुन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा भक्तपुर भूमि सुधार कार्यालयका शाखा अधिकृत चापागाईले घुस मागेको भन्ने उजुरीका आधारमा भ्रष्टाचार विरूद्ध राष्ट्रिय अभियान नेपालको सहकार्यमा चापागाई पक्राउ परेका हुन्। बुलेटिनमा फेरि केही बेर विज्ञापन। तपाई यतिखेर बिहान 7 बजेको नेपाल टेलिभिजन समाचारका साथ हुनुहुन्छ। अब बुलेटिनका बाँकी खबरक्रम। बाजुराको सदरमुकाम मार्तडीमा भएको जीप दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। काल्टीको दान साँखुदेखि मार्तडी जाँदै गरेको 101 ज 940 नम्बरको जीप अस्पताल नजिकै दुर्घटनामा परेको हो। दुर्घटनामा परी 6 जना घाइते भएका छन्। यसैबीच भक्तपुरको चाँगुनारायण नगरपालिकाको देवी इटा भट्टामा मिनी ट्रकले ठक्कर दिँदा 19 महिने बालकको मृत्यु भएको छ। इटा भट्टामा काम गर्ने देवेन्द्र बुढा मगरका 19 महिने छोरा सबिनलाई ट्रकले ठक्कर दिँदा उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। नवलपरासीको महेशपुर छोटी भन्सार नाकामा प्रहरी र स्थानीय व्यापारी बीच झडप हुँदा 3 जना घाइते भएका छन्। महेशपुर भन्सार कार्यालयको गोदाममा भन्सार जाँचका लागि राखिएको कपडाको विवादमा स्थानीय व्यापारी र प्रहरी बीच झडप भएको हो। झडपमा स्थानीय हिरालाल गुप्ता, पवन निगम र चिङ्कु निगम घाइते भएका हुन्। महेशपुर भन्सार कार्यालयबाट व्यापारीको कपडा भैरहवा भन्सार कार्यालय लैजानका लागि गाड़ीमा राख्ने क्रममा स्थानीय व्यापारीले सोही भन्सार कार्यालयबाट भन्सार राजस्व तिर्ने भन्दै अवरोध सिर्जना गरेपछि झडप भएको हो। प्रक्रिया अनुसार भन्सार तिरेर नेपालतर्फ लैजाने सहमति यसअघि भए पनि सो कपडालाई प्रहरीले भैरहवा भन्सार कार्यालय पठाउन खोजेपछि स्थानीय व्यापारीले विरोध जनाएका हुन्। भैरहवा भन्सार कार्यालयका प्रमुख भूपाल राज शाक्यले कपडा वैध र अवैध भन्दा पनि यसबारे अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ।
राजस्व भन्सार सुरक्षाको लागि आएको सशस्त्र प्रहरीको टोली भैरवबाट आएको थियो। त्यो टोली समेतले सामान लाने क्रममा केही व्यक्तिहरूबाट बाटो।
धादिङको नीलकण्ठ नगरपालिका क्षेत्रमा भूकम्पका बेला चिरिएको र भासिएको सड़क निर्माणमा सम्बन्धित निकायले बेवास्ता गरेको पाइएको छ। सड़क भासिएको स्थानका बस्ती र घरहरू जोखिममा छन्। यो रिपोर्ट।
नीलकण्ठ नगर क्षेत्रमा गत 2 वर्षदेखि पहिरिएको सड़कका कारण घरहरू नै धरापमा भएको भन्दै बिग्रिएको सड़क तत्काल बनाइदिनु पर्ने माग नीलकण्ठ नगरपालिका क्षेत्रका स्थानीयहरूले गरेका छन्। भूकम्पको बेला सामान्य चर्किएको सड़क पहिरिएको करिब 2 वर्ष हुन लाग्दा समेत अहिलेसम्म निर्माणका लागि पहल समेत नभएको भन्दै स्थानीयहरू आक्रोशित भएका हुन्। अब केही समयमा नै मनसुन सुरु हुने भएकोले सड़क भन्दा तलका घरहरू पहिरोको कारण झनै जोखिममा हुने स्थानीयहरूको भनाइ छ। नगरपालिका स्थित बजार क्षेत्रमा बिग्रिएको सड़कका कारण सवारी दुर्घटनाको जोखिम समेत रहेको स्थानीयहरूको भनाइ छ।
यही बाटो सबै यहाँका के अरे सरकारी कर्मचारी, यहाँका चाहिँ अब एलडिओदेखि लिएर जिल्ला समन्वय समितिका चाहिँ सभापतिदेखि लिएर तपाईँको डिएसपी, एसपीदेखि सिडिओ साहेबहरू सबै यही बाटो हिँडिरहनु भएको छ, देखिरहनु भएको छ। नगर प्रमुखहरू, उपप्रमुख यही बाटो हिँड्नुहुन्छ प्रमुख। तर यो सडक कसले बनाइदिने त? अब हामी यो सडक बनाउने कसले? हेर्नुहोस्, यहाँ दुर्घटनाको लागि त अब केही जाने उताबाट आउँदा आउँदै तपाईँ त्यहाँ बाइक रातिको बेलामा भक्क झार्यो भने त्यहाँ दुर्घटना हुनसक्छ। यो त दुर्घटना भोलि कसले बेहोर्ने? यो सडक त यही 2 4 महिना होइन नि, यो त वर्षौँ भइसक्यो भने तपाईँ ग्रामीण सडकको जुन नगरपालिका भएको ठाउँमा त यस्तो हालत छ, यस्तो छ भने यो जिम्मा कसले लिने त? नगरपालिकाले लिने हो कि अब सरकार स्थानीय त्यो जिल्ला विकास समन्वय समितिले लिने हो कि सरकारको माथि केन्द्रको बजेट आउने हो कि? एउटा यो त मर्मत त गर्नु पर्यो नि। यस्तो सधैँ बिजोग देखाएर यो घर यता तानिन सक्छ, घर हेर्नु यतापट्टि साइडमा हेर्नु, यता मुलतिर घरहरू छ, भोलि यहाँ यो पहिरोले चाहिँ त्यता बगाउन सक्ला। यो स्थिति चाहिँ कसले हेर्ने? यो।
बिग्रिएको सडककै कारण बजार धुलामे भएको छ। स्थानीयहरूले नगरपालिकालाई कर तिर्ने गरेको भए पनि आफूले तिरेको कर विकासका काममा भने खर्च नगरेको आरोप स्थानीयहरूले लगाएका छन्। धुलोका कारण स्थानीयहरूमा रोगको संक्रमण समेत देखा पर्न थालेको छ भने बाल बालिकाहरू र वृद्ध वृद्धाहरूमा दम, रुगा, खोकी लगायत श्वास प्रश्वास सम्बन्धी समस्या आउन थालेको छ। यसैगरी धुलोकै कारण व्यापार व्यवसाय समेत चौपट हुन थालेको छ। नगरपालिका क्षेत्रमा सडक जथाभावी बिग्रिएर खाल्टाखुल्टी बनेको छ भने फोहोरको अवस्था पनि उस्तै छ। सडक कर बापत नगरपालिकालाई दैनिक तिर्ने गरेको कर सडक मर्मतमा नै खर्च गर्नुपर्ने माग स्थानीयहरूको रहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।
बुलेटिनमा फेरि एउटा छोटो ब्रेकको पालो। बाँकी समाचारको सुरुमा केही विदेशका खबर छन्। अफ्रिकी मुलुक मोजाम्बिकको राजधानी मापुटोमा फोहोरको थुप्रोले किचिएर 17 जनाको मृत्यु भएको छ। अविरल वर्षापछि शहरमा थुपारिएको फोहोरको चाङ ढल्दा भएको सो घटनामा अन्य कैयौं घाइते भएका छन्। फोहोरको थुप्रोले किचिएर नजिकै रहेका 5वटा घर पनि पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। घटना हुँदाका बखत त्यहाँ करिब 50 फिट फोहोरको थुप्रो रहेको अधिकारीहरूले बताएका छन्। फोहोर थुपारिएको ठाउँमा शहरका गरिब परिवारहरूले अस्थायी टहरा बनाएर आश्रय लिएका थिए। फोहोरमा किचिएकाहरूलाई उद्धार गरी बाहिर निकाल्ने काम भइरहेको बीबीसीको समाचारमा उल्लेख छ। त्यहाँका आकस्मिक उद्धार सेवाका प्रवक्ताले अझै धेरै व्यक्ति फोहोरमै किचिएको सम्भावना रहेकाले उद्धार कार्यलाई तीव्र पारिएको बताएका छन्। राजधानीमै रहे पनि गरिब विपन्नहरूको बसोबास रहेको सो क्षेत्रमा उनीहरूले फोहोर संकलन र बिक्री गरी जीविकोपार्जन गर्दै आएका छन्। सिरिया सरकारले विद्रोही नियन्त्रित क्षेत्र पूर्वी घौटामा गरेको बमबारीमा परी दर्जनौं सर्वसाधारणको मृत्यु भएको अधिकार कर्मीहरूले बताएका छन्। हवाई आक्रमण र रकेट आक्रमणमा परी 20 जना बालबालिका सहित कम्तीमा 77 जना सर्वसाधारणको सोमबार मृत्यु भएको सिरियाली मानवाधिकार अनुगमनकर्ताले उल्लेख गरेका छन्। सेनाले समूहमा प्रतिकार गर्ने तयारी गरिरहेको छ। विद्रोही नियन्त्रित पूर्वी घौटामा करिब 4 लाख सर्वसाधारणको बसोबास छ। सन् 2013 देखि नै सो क्षेत्रलाई बन्धक बनाइएको छ। राजधानी दमास्कस नजिकै विद्रोहीको घेराबन्दीमा रहेको यो क्षेत्र अन्तिम हुने सिरियाका सेनाले जनाएका छन्। सिरियाली सेनाले सो क्षेत्रलाई पुनः आफ्नो नियन्त्रणमा लिन सैन्य कारवाही अझ तीव्र बनाएका छन्। सैन्य कारवाहीमा परी सर्वसाधारणको ज्यान जानुका साथै थुप्रै घाइते भएका छन्। संयुक्त राष्ट्रसंघले तत्काल युद्ध विराम गरी द्वन्द्वग्रस्त क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणका लागि अत्यावश्यक वस्तुको आपूर्ति गर्न आग्रह गरेको छ। अब इतिहासमा आज। सन् 1913 को फेब्रुअरी 20 मा अस्ट्रेलियाको हालको राजधानी क्यानबराको निर्माण कार्य शुरू भएको हो। सिडनी र मेलबर्न शहरका स्थानीय बीच अस्ट्रेलियाको राजधानी बन्न भएको संघर्ष र त्यसपछिको सम्झौतामा क्यानबेरालाई राजधानी घोषित गरिएको हो। राजधानी घोषणा गरिएपछि क्यानबेरा शहरको योजनाबद्ध विकास शुरू गरियो। त्यसैगरी सन् 1944मा आजैका दिन अमेरिकी बमवर्षक वायुयानहरूले जर्मनीको हवाई जहाज कारखानाहरूमा भीषण आक्रमण गरे। युरोपेली आकाशमाथि अधिपत्य जमाई युरोप जित्ने प्रयासमा अमेरिकाले गरेको सो आक्रमणलाई बिग वेग भनेर चिनिन्छ। अब खेलकुद समाचारको पालो।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली राष्ट्रिय क्रिकेट टीमका खेलाड़ीहरूलाई सम्मान गर्दै जनही 3 लाख रूपैयाँ दिने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा राष्ट्रिय क्रिकेट खेलाड़ीलाई सम्मान गर्दै प्रधानमन्त्री ओलीले नामिबियामा हालै सम्पन्न आईसीसी विश्व क्रिकेट लीग डिभिजन 2 मा उत्कृष्ट खेल प्रदर्शन गर्ने नेपाली खेलाड़ी र प्रशिक्षकलाई जनही 3 लाख रूपैयाँ नगद सहित सम्मान गरिने घोषणा गर्नुभएको हो। आउँदो शनिबार नेपाली खेलाड़ी विश्वकप क्वालिफायरका लागि जिम्बाब्वे प्रस्थान गर्दैछन्। उनीहरूलाई शुक्रबार पुरस्कार रकम सहित विदाई गरिने प्रधानमन्त्री ओलीले बताउनुभयो।
थप सफलताका निम्ति अगाडि बढ्नुपर्छ। तपाईहरूलाई सफल बनाउनका निम्ति सरकारको तर्फबाट सम्भव ध्यान पुर्याइनेछ, सहयोग पुर्याइनेछ।
कार्यक्रममा नेपाली क्रिकेट टोलीका क्याप्टेन पारस खड्काले अहिलेको जस्तै कडा मेहनत गरे विश्वकपको यात्रा सम्भव रहेको बताउनुभयो।
मलाई विश्वास छ कि हाम्रो खेलाडीहरूले जुन खालको प्रदर्शन गरेका छन् विगतको समयमा, यही जोस यही जाँगरले अगाडि बढ्ने हो भने एक दिन हामी अवश्य पनि जो विश्वकप खेल्ने सपना छ त्यहाँसम्म हामी पुग्न सक्छौँ।
सोही कार्यक्रममा मदन भण्डारी स्पोर्ट्स एकाडेमीका अध्यक्ष विनोद श्रेष्ठले खेलाड़ी र प्रशिक्षकहरूलाई जनही 1-1 लाख रूपैयाँ पुरस्कार दिने घोषणा गर्नुभयो।
को डिजाइन भएका अन्य अगरबत्तीदेखि सचेत हुनुहोस्। सावित्री अगरबत्ती उद्योगद्वारा उत्पादित सावित्री कञ्चनजंघा ब्रान्डको अगरबत्ती नै प्रयोग गर्नुहोस्।
अब कञ्चनजंघा इकोनोमी, कञ्चनजंघा मिनी र कञ्चनजंघा पाउचमा पनि उपलब्ध छ।
खेलकुद समाचारका साथमा
एकमा सात सुगन्ध, सावित्री अगरबत्ती उद्योगद्वारा उत्पादित कञ्चनजंघा अगरबत्ती।
अब मौसम सम्बन्धी जानकारी। देशको पहाड़ी भेगमा आज आंशिक बदली रहने तथा बाँकी भागमा मौसम सफा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यो जानकारीपछि यस प्रसारणका प्रमुख समाचारहरू एकपटक फेरि। एमाले र माओवादी केन्द्रबीच पार्टी एकीकरणको प्रारम्भिक 7 बुँदे सहमति, पार्टी र सरकार नेतृत्वका विषयमा सहमति मौन। भूमि सुधार कार्यालय भक्तपुरका शाखा अधिकृत चुडामणि चापागाई घुस लिँदै गर्दा पक्राउ, 4 लाख रूपैयाँ घुस लिएको अभियोग। धादिङको नीलकण्ठमा सड़क भासिएपछि बस्ती जोखिममा, सदरमुकामको बजार क्षेत्रमै भासिएको सड़क निर्माणमा सम्बन्धित निकायको व्यवस्था। मोजाम्बिकको मापुटोमा फोहोरको थुप्रोले किचिएर 17 जनाको मृत्यु, कैयौं घाइते, 5वटा घर समेत पूर्ण रूपमा क्षतिग्रस्त। र आईसीसी विश्व क्रिकेट लीगमा उत्कृष्ट खेलेका नेपाली क्रिकेट खेलाड़ीलाई जनही 3 लाख रूपैयाँ पुरस्कार दिइने। नेपाली टोली छनौटका लागि शुक्रबार जिम्बाब्वे जाँदै। यिनै प्रमुख समाचारहरूसँगै अब बुलेटिनबाट बिदा माग्ने बेला भएको छ र बिदा लिँदै गर्दा एउटा दृश्य यहाँहरूलाई छोड्दैछौ। यस क्रममा केटो विश्वको सर्वोच्च शिखर सगरमाथापछि विश्वको दोस्रो अग्लो हिमाल हो। 8611 मिटर उचाइ रहेको केटो पाकिस्तानको पर्वतीय श्रृङ्खला काराकोरममा पर्दछ। केटो पर्वतारोहणका लागि साह्रै अप्ठ्यारो र 8000 मिटरको उचाइमा धेरैको मृत्यु हुने गरेकाले पर्वतारोहीहरू यसलाई क्रूर पर्वतको संज्ञा पनि दिन्छन्। केटो पर्वतारोहणका क्रममा प्रति 4मा 1 जनाको मृत्यु हुने गरेको छ। समाचारको अन्त्यमा पर्वतारोहणका लागि कठिन केटुको सुन्दर दृश्य छोड्दै बिदा हुन्छु। नमस्कार।